यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता सांसद ज्ञानेन्द्र शाही हुनुहुन्छ। ज्ञानेन्द्र शाहीजी, नेपाली बहसमा तपाईँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद। यो रेडियो सुनेर बस्नुहुने देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू,
होइन, नेपाली बहसमा कुरा गर्दै गर्दाखेरि यहाँको उपस्थिति नगर्ने छ संसदमा चाहिँ तपाईँको उपस्थिति अलिकति दमदार रहेन। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन किसिमले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने थियो तपाईँहरूले गर्न सक्नु भएन नि।
त्यो तपाईँलाई लाग्छ हामीले आफ्नो गरिराखेका छौँ, संसारले देखेको छ, त्यो तपाईँलाई लागेको विषयवस्तु हो, आजकल दुनियाँले देखेको छ, यो मैले भनिरहनु पर्ने विषयवस्तु होइन। हामीले आफ्नो निरन्तर उठाए, मैले किन भन्न पर्यो, संसारले देखेकै छ।
होइन, संसारले त देखेको छ। हर्क साम्पाङजीले चाहिँ बालेन्द्र शाहको उपस्थिति चाहियो भन्दै गर्दाखेरि तपाईँले चाहिएन भन्नुभएछ नि त, होइन?
मैले कहाँनिर चाहिएन भने तपाईँहरू यस्तो कहाँ कसरी पत्रकारिता गर्नुहुन्छ हजुरहरूले यसरी?
होइन, पत्रकारिता त गरिरहेछौँ कि, तर तपाईँले चाहिँ संसदीय व्यवस्थामा प्रधानमन्त्रीको उपस्थिति चाहिन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुपर्ने हो नि त।
अनि गरेर भएन नि त, आँखै अगाडि झुट बोल्ने,
अनि हर्क साम्पाङजीले त तपाईँले चाहिँ संसदीय उपस्थितिमा चाहिँ प्रधानमन्त्री नभए पनि हुन्छ, प्रतिनिधि सभाको नियमावली 38 को नियम 3ले 2ले 1ले होइन, प्रधानमन्त्री नभए पनि हुन्छ भनेको कुरा चाहिँ तपाईँले लेख्नु भएको रहेछ नि त।
यो अरू विषयवस्तु गर्दा आँखै अगाडि कहाँ भने मैले कहिले भने मैले कहिले
अनि त्यो
मैले कहाँ भने
श्रम संस्कृति पार्टीका अध्यक्षले झुटो बोलेको हो त्यसो भए?
कहाँ खै मैले त्यस्तो त कहीँ भनेकै छैन। मैले त संसदमा बोलेकै छु त, 2 दिन त मैले संसदमा प्रधानमन्त्री चाहियो भनेर बोलेको छ। संसदको रेकर्डलाई सम्म तपाईँहरूले झुटोको करार गर्नुहुन्छ, यो कस्तो पत्रकारिता हो?
पत्रकारिता राम्रो छ ज्ञानेन्द्र शाहीजी, तर यो संसदीय व्यवस्थामा चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक देशमा बालेन्द्र शाहजीले बङ्ग हान्नु खोज्नु भएको त्यसो भए संसद?
राम्रै छ भने त तपाईँले आफै बुझ्ने हो नि। होइन, प्रजातान्त्रिक पद्धतिमा के हो भने संसदीय अभ्यासमा प्रधानमन्त्री संसदप्रति लायबल हुने हो। अब मैले प्रधानमन्त्री संसदमा आवश्यकता हो, अब आज प्रधानमन्त्री बालेन शाहले त्यो गरे भने चलन के बस्छ, भोलि आउने भावी प्रधानमन्त्रीले पनि संसदलाई छल्ने एउटा किसिमको प्रवृत्ति बस्छ। यसले संसद कमजोर हुन्छ, संसद कमजोर भयो भने प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर भयो भने विधिको शासन कमजोर हुन्छ, विधिको शासन कमजोर भयो भने नागरिकको सुशासन कमजोर हुन्छ, सुशासन कमजोर भयो भने नागरिकले बोल्ने आवाज दबिन्छ। त्यो भए हुनाले
तपाईँहरू राति 10 बजीसम्म बस्ने तर प्रधानमन्त्री संसदमा उपस्थित नहुने, यसको बेउटी त राम्रो भएन नि त लोकतन्त्रको, होइन?
अब हामीले भएन भनेर भनिराखेका छौँ, अब राजसभाले ल्याउन सकेन नि त, अब हामीले के गर्नु?
राजसभाले ल्याउन नसके हो प्रधानमन्त्रीलाई संसदमा?
अब बिचरा राजसभाहरूलाई विचारै गर्नुपर्छ यो विषयमा।
किन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले त होइन, अब प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ, त्यो प्रधानमन्त्री नभए भने डाक्टर स्वर्णिम वाग्लेले सबैको जवाब दिइरहनु भएको छ भन्नुभएको छ नि त, होइन?
सक्नु भएन बिचरा, सभामुखले पनि सक्नु भएन बिचरा। उहाँहरूलाई बिचरा नै भन्नुपर्छ हामीले।
किन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने बिचरा आज संसदमा?
त्यो देखियो अरू उहाँहरू
सभापति रवि लामिछाने बिचरा संसदमा ज्ञानेन्द्र शाहीजी?
अब भइहाल्नु भयो त, किनभने उहाँले बिचरा प्रधानमन्त्री ल्याउन सक्नु भएन होइन। उहाँहरूले अघिल्लो संसदमै प्रधानमन्त्री चाहिन्छ भनेर त्यत्रो संसदमा रिबन बाँधेर हिँडे हो है।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक सांसदले के भन्दै हुनुहुन्छ भने प्रतिनिधि सभा नियमावलीको नियम 38 को उपनियम 1 र 3 हेर्दा हुन्छ, प्रधानमन्त्री उपस्थित हुनु पर्दैन संसदमा भन्नुभएको छ क्या?
त्यो त झारो टाल्ने काम हो बिचरा। यस्तै कारणले गर्दा त प्रजातन्त्र खतरामा पर्छ त। हिजो केपी ओलीले यस्तै गरेका कारणले गर्दा 23-24 आन्दोलन भयो, किनभने जे कुरा पनि गलत कुरा पनि सही भनेर बनाइदिने क्या। त्यो प्रवृत्तिले के हुन्छ भने डेमोक्रेसी, प्रजातन्त्र, प्रजातान्त्रिक शक्तिमा के हुनुपर्छ भने अब जेसुकै भए पनि म यस्तो कुरामा जस्तो किसनजीको म समर्थक हो, म बीपी कोइरालाको समर्थक हो, सुन्नु।
होइन, किसुनजीले त आफ्नो कालमा 2047 सालमा बहुदल आउँदा पनि तत्कालीन बेलाका चाहिँ न्यायाधीशहरू रेगुलरिटी नै राख्नु भएको थियो, उहाँले अर्को न्यायाधीश नियुक्ति गर्नु भएन।
त्यो भए हुनाले कस्तो भने बहुमतमा यो चाहिँ अब सत्ता भयो भन्दैमा अब सबै कुरा सही हुन्छ भन्ने हुँदैन। गलत कुरालाई गलत र सही कुरालाई सही भन्न सक्नुपर्छ। यदि त्यो सकिएन भने मान्छेमा हुने गुण नै हुँदैन।
होइन मान्यज्यू, तपाईँलाई थाहा छ, त्यसको मतलब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहजीलाई संसदमा उपस्थित गराउन नसकेकै हो, होइन?
त्यो जीवन नसकेको बिचरा भन्छु म, त्यही भएर।
तर प्रधानमन्त्रीले आफूले विवेक त प्रयोग गर्नुपर्छ नि त, उहाँले त आफै जनताको मतबाट आउनु भएको हो नि त, होइन?
अब त्यो प्रधानमन्त्रीलाई नै सोध्नु हजुर, यो मैले सोध्ने कुरा उनको मनको कुरा मैले बुझ्ने कुरा भएन। हामीले नीतिमा जाने हो, नीतिमा टेकेर काम गर्ने हो। अब नीति अनुसार उहाँ चाहिँ संसदमा आउनु पर्थ्यो, उहाँ आउनु भएन। अब यसले उहाँलाई नै भोलि अप्ठ्यारो पार्छ।
तर तपाईँले चाहिँ प्रधानमन्त्री संसदमा नभए पनि हुन्छ भनेर भन्नुभयो हो,
छैन, मैले भनेको छैन,
अन्त सञ्चार माध्यममा त जताततै आइरहेको छ नि त मान्यज्यू।
काहीँ सञ्चार माध्यममा त्यो छैन, कुनै पनि सञ्चार माध्यममा छैन त्यो।
यसको मतलब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रधानमन्त्रीको उपस्थिति खोजेको थियो होइन नेता कार्यक्रममा।
मैले पनि सञ्चार माध्यम हेर्छु, मैले भन्नुपर्छ र त्यो संसदको रेकर्डमा दर्ज छ, नेपालभरिका मान्छेलाई थाहा छ त्यो कुरा।
बालेन शाहजी किन आउनु भएन त्यसो भए?
अब मलाई के थाहा त्यो कुरा,
तपाईँलाई थाहा छैन?
किनभने उहाँको म स्वकीय सचिव होइन, केही होइन। तर संसद
तपाईँलाई थाहा छैन किन आउनु भएन प्रधानमन्त्री भनेर?
किन आएनन् मलाई के थाहा, मैले चाहिँ आऊ भन्ने हो होइन। अब आएनन् किन त्यो मलाई थाहा हुने कुरा विषयवस्तु नि भएन।
तर एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ अहिलेको सरकारको काम कारबाहीलाई कसरी हेरिरहेको छ संसदीय दलको नेताको हैसियत?
किनभने ठिकै छ, राम्रै गर्दैछन्, मैले त भने त काम ठिकै छन्, तर प्रधानमन्त्री अलिक प्रजातान्त्रिक हुनुपर्थ्यो, संसदमा आएर संसदको मर्यादा राख्नु पर्थ्यो, संसदीय अभ्यासमा त्यो चाहिँ प्रक्रिया हुन्छ। अहिले सुन्दा धेरै मान्छेलाई नराम्रो लाग्ला होइन, किन जानु पर्यो भन्ने लाग्ला, तर त्यो चाहिँ के गर्छ भने हिटलर पनि यसरी नै जनताबाटै निर्वाचन जितेर आउनु भएको हो।
तत्कालीन बेला शिशिर खनालजीले भनेको मलाई याद छ होइन, हिटलर पनि जनताबाट अनुमोदित हुनुभएकै हो, संसदमा आउनुपर्छ भन्नुभएको थियो
त अब जेएनएससी पनि त जनताबाटै अनुमोदन भएको हुन् होइन।
त्यस पछाडि चाहिँ अहिले मनिष झाजीले त यो संसद चलेकै बेला पनि त संसद चाहिँ होइन त्यो संसदको विषयमा बोल्नु नै भएको छ।
अब
तर प्रधानमन्त्रीको उपस्थिति नभए तापनि संसदीय कारबाहीहरू, संसदीय प्रक्रियाहरू राम्रो ढङ्गले अगाडि बढिरहेको छ।
होइन, जहाँ प्रधानमन्त्रीको आवश्यकता हुन्छ त्यहाँ प्रधानमन्त्री नै भएनन् भने त्यो चाहिँ झारो टाले हो नि
तर प्रधानमन्त्रीज्यूलाई तपाईँहरूले चाहिँ निकै ब्रान्डिङ गर्दै हुनुहुन्छ क्या।
होइन। ब्रान्डिङ किन गर्नु पऱ्यो? प्रधानमन्त्री भइसक्नुभयो, 182 ल्याएर अब ब्रान्डिङको के आवश्यकता छ?
तैपनि त प्रधानमन्त्री आउने नआउने कुरामा चाहिँ तपाईँहरूले त्यही रोइलो गरिरहनु भएको छ। संसदमा प्रधानमन्त्री आओस् कि नआओस् कानुन र पद्धति अनुसार हिँड्न भइहाल्यो नि त।
रोइलो होइन नि त, होइन। ठिकै छ, प्रधानमन्त्री नभएर कुश राखेर शासन चलाए पनि त भयो त। त्यसो भने किन मान्छे बस्नु पर्ने होइन?
कसको प्रधानमन्त्री बनाउने अब संसदमा?
संसद होइन, देशैमा बनाएर चलाए पनि भयो त। तपाईँहरूको कुरा सुन्ने हो भने त तपाईँहरू कहाँबाट पत्रकारिता गर्नुहुन्छ?
तर संसदमा चाहिँ होइन, संसदीय व्यवस्थामा त प्रधानमन्त्री आओस् कि नआओस् नियमअनुसार अगाडि बढे त भइहाल्यो नि भन्ने त छ नि त जनताहरूको प्रश्न त होइन।
संसदीय अवस्थामा प्रधानमन्त्री होइन, त्यस्तो हुँदैन, जनताको प्रश्न हुँदैन। अहिले मैले भने त केही दाजुभाइ दिदीबहिनीहरूलाई पपुलालिजमको आधारमा कसैलाई अहिले किन चाहियो भन्ने होला, किनभने भर्खर भर्खर भोट हाल्नु भएको छ, भर्खर भर्खर नयाँ सरकार बनेको छ है। तर
सरकारले त राम्रै काम गरेको छ नि त, सुकुम्बासी बस्ती त विदिन मिनटमै हटायो नि त होइन।
होइन, काम नराम्रो गरेको छ भनेको छैनौँ हामीले। त्यो सरकारको काम र संसदमा आएर जवाब दिनुपर्ने काम फरक कुरा हो।
तर संसदको फेस गर्न सक्नुहुन्न प्रधानमन्त्री बालेन्द्र शाहजीले?
संसदमा फेस गर्न नसक्ने भन्ने होइन, तर उहाँले चाहिँ अब त्यो म जाँदैन, नगइकन पनि चलाउँछु भन्ने एउटा दम्म र अहङ्कार राख्नुभयो। त्यो अहङ्कारले अहिले फाइदा गरे तापनि उहाँलाई अब कालान्तरमा यसले उहाँलाई नै घाटा गर्छ।
होइन, प्रधानमन्त्रीले चाहिँ संसदमा नआउने कारणको बारेमा के बुझ्नु भएको छ यहाँहरूले चाहिँ किन नआउनु भएको भनेर?
मैले किन बुझ्नु, न हाम्रो पार्टीको मान्छे हुन्, न हाम्रो केही केन्द्रीय सदस्य हुन् होइन, न हाम्रो ऊ हुन्। यो चाहिँ रवि लामिछानेलाई सोध्नु किन आएनन् भन्ने उनलाई थाहा होला
रवि लामिछानेजीले त संसदको नियमको उपनियम के अरे प्रतिनिधि सभाको नियमावलीकै विषयमा चाहिँ व्याख्या गरिरहनु भएको छ नि त।
बिचरा। अब त्यो त छोप्नु पऱ्यो नि, बिचरा मात्र गाह्रो छ नि त।
भनेपछि रवि लामिछानेजी र प्रधानमन्त्री बालेन्द्र शाह बिचको मतैक्यता पनि त्यति राम्रो छैन होइन त्यसो भए।
त्यो मलाई के थाहा, तर रविजीले पामा ल्याउनु सक्नु भएन, त्यति थाहा छ मलाई।
तर संसदीय व्यवस्थामा चाहिँ यहाँहरूले जुन किसिमको आवाज उठाइरहनु भएको छ, जनताले तपाईँहरूलाई राम्रै तरिकाले चाहिँ मूल्याङ्कन गरिरहनु भएको छ, यसको मतलब अब प्रधानमन्त्री संसदमा उपस्थित भएन भने यहाँहरूको उपस्थिति कस्तो रहन्छ?
उपस्थित हुनैपर्छ, किनभने अब यो अब त हामीले संसदीय नियमावलीमा यो हप्ताको पहिलो दिन बैठकको पहिलो पटक प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रमै छ नि
प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री अनिवार्य छ नि त।
होइन,
त्यसपछि
अनिवार्यै छ नि त, त्यहाँ त आएर जवाब दिनु होला नि।
प्रधानमन्त्रीलाई तपाईँले प्रश्न गर्नुहोला अनि उहाँले जवाब फर्काउनु सक्नु भएन भने त अनि त्यो रमाइलो हुँदैन होला नि त होइन।
अनि जवाब फर्काउन नसक्ने मान्छे पार्लियामेन्ट कसरी हुन सक्छन्? जवाब फर्काउनुहुन्छ है, तर अब पछि अनिवार्य उपस्थित गराउनुपर्छ, अनिवार्य उपस्थित हुनुहुन्छ होला।
यदि भएन भने
अब भएन भने संसद त हङ पार्लियामेन्ट हुन्छ, यो संसद अधिनायकवादतिर जान्छ।
तर प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छ होइन।
त्यो त नियमावलीमा स्पष्टै लेखेको छ।
एउटा कुरा के बताइदिनुहोस् भने यो सुकुम्बासी बस्तीमा बिल्ली बाँड छ, होल्डिङ सेन्टरमा पनि मान्छेले राम्रोसँग बास पाएनौँ भनिरहनु भएको छ, स्कुलमा पढ्न पनि राम्रोसँग विद्यालयमा भर्ना पनि भएको छैन, किताब पनि पाएको छैन, पुस्तक पनि पाएको छैन भन्ने कुरा छ। ज्ञानेन्द्र शाही यस्तो कुरामा मलम लाउन धेरै अगाडि पुग्नुहुन्थ्यो, अहिले तपाईँ कता बिर्सनुभयो?
किन मै जानुपर्छ र सरकार गइरहेको छ त यसमा,
हिजो त सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही जहाँ पनि पुग्नुहुन्थ्यो, आज सरकारकै भर पर्नु भयो तपाईँ।
पुगिरहेको छ।
पुगिरहेको छु त, मैले आफ्नो आवाज उठाइरहेको छु, सम्बन्धित ठाउँमा जानकारी गराएको छु, मन्त्रीहरूलाई अगाडि राखेर खोजिरहेको छु। राज्य व्यवस्था समितिमा अहिलेसम्म कसैले बोलेन, मैले बोलेँ के अरे, होइन? होइन र?
यो देशका मन्त्री चामल कहाँ फल्छ भन्दा, धान कहाँ फल्छ भन्दा बोरामा फल्छ भनेर भन्छन् भनेर आलोचनात्मक टिप्पणी हुन्छ। तर त्यो सुकुम्बासी बस्तीको पीडा चाहिँ, सुकुम्बासी बस्तीको पीडा चाहिँ किन सम्बोधन गर्न सकिएन?
आलोचना त जसको पनि हुन्छ। यो अहिले यो सरकारलाई आलोचना गर्ने समय भएको छैन है। यो समय अहिले आलोचना गर्ने समय भएको छैन।
सुकुम्बासी बस्तीको पीडालाई चाहिँ किन अनुभूति गर्न सकेन सरकारले त्यसो भए ज्ञानेन्द्र शाहीजी?
अब बिचरा उनीहरू कोही सुकुम्बासी छैनन्, त्यही भएर हो कि।
यो देशमा त गरिब, न्याय, सुकुम्बासी सबैको चाहिँ हक अधिकार होला नि त होइन, देशमा बस्न पाउने त।
हो त, त्यो कुरा मैले अस्ति भनेको थिएँ, सुकुम्बासी बस्ती खाली गर्नुपर्छ आफ्नो ठाउँमा छ। मानवीय संवेदनालाई चाहिँ बिर्सिनु हुँदैन, मानवीय संवेदनालाई हदैसम्म लागू गर्नुपर्छ भन्ने कुरा मैले अस्ति नै भनिसकेँ होइन। म अहिले पनि भन्छु, सुकुम्बासी बस्ती भइरहनुपर्छ होइन, सरकारी जग्गा अधिग्रहण गर्नुपर्छ भन्ने पक्षमा म छैन। तर त्यो बस्ती भत्काउँदै गर्दा मानवीय संवेदनाको चाहिँ ख्याल गरिनुपर्छ। त्यो मानवीय संवेदना सरकारले ख्याल गरोस्, यही छ मेरो अपिल।
अब पनि प्रधानमन्त्री संसदमा आएन भने तपाईँको पर्फर्मेन्स के हुन्छ?
हामी जवाब मागिरहेको छौँ, पठाउनु नपठाउनु उहाँको काम हो, आउने नआउने। अब आउनु भएन भने संसद
तर रवि लामिछानेजीलाई तपाईँले बिचरा भनिदिनु भयो होइन?
अब बिचरै हो नि त बिचरा, अब कसरी बिचरा नभन्नु। अघिल्लो पटकको संसदमा प्रधानमन्त्री चाहिन्छ भनेर तिनै रवि लामिछाने होइन नि त संसद बन्द गर्ने भने यसपटक चाहिँ उल्टो कसरी भयो? अघिल्लोमा पनि केपी ओली कम्पलसरी आउनुपर्छ भन्ने काहीँ पनि त्यो नियमावलीमा काहीँ पनि लेखेको छैन, त्यो त झनै छैन।
भनेपछि हिजो केपी ओलीलाई हिटलर भनिन्थ्यो, आज बालेन शाह हिटलर भन्नुभयो होइन?
यसमा त कमसेकम नीति तथा कार्यक्रममा प्रधानमन्त्री आउनुपर्ने भनेको छ होइन। अब प्रधानमन्त्री बिरामी सिरामी परेको बेला यसो तोक्ने हो होइन मन्त्री। त्यो केपी ओली बोलाउँदाखेरि संसदमा त त्यो चाहिँ नियमावलीमा काहीँ पनि थिएन, उहाँले प्रधानमन्त्रीबाटै जवाब चाहिन्छ भनेर जबरजस्ती गरे। त्यस्तो गर्न सक्ने मान्छे अहिले प्रधानमन्त्री उपस्थित गराउन नसक्ने भने बिचरै त हुन् उनीहरू।
यसको मतलब हिजो केपी ओली हिटलर, आज बालेन शाह हिटलर होइन यो देशमा?
त्यस्तो भन्न अहिले मिल्दैन होइन। तर अब रवि लामिछानेजीलाई चाहिँ यो विषयमा चाहिँ हामीले विचार नै भन्नुपर्छ।
जाँदा जाँदै देश राम्रै दिशामा अगाडि बढिरहेको छ वा चाहिँ के परिवर्तन?
होइन, राम्रै छ, अहिले राम्रो छ, पहिलाभन्दा केही राम्रो नयाँ गर्न खोजिराख्नु भएको छ मन्त्रीज्यूहरूले, सरकारले। अब हामी प्रतिपक्षतामा भए पनि प्रतिपक्षको काम सधैँ विरोध मात्रै गर्ने होइन, राम्रो काम गरे भने साथ र समर्थन गर्ने हो सरकारलाई। अब नराम्रो काम गरे भने विरोध गर्ने हो। त्यसमा कोही मान्छे रिसाउँछन्, कसैलाई अप्ठ्यारो लाग्छ भने हामीले मूल मुद्दा भनेको प्रजातन्त्रको मूल्य र मान्यता बिर्सिनु हुँदैन है।
मान्यज्यू, एउटा कुरा जाँदा जाँदै यहाँले चाहिँ अहिलेको सरकारले कर्णालीको लागि राम्रो विकास गरिदिएको छ, राम्रो चाहिँ तरिकाले तपाईँको कुरा सुनिदिएको छ भन्नुभएको थियो। हिजोको सरकारले नसुनेको कुरा अहिलेको सरकारले सुनेको हो?
सुनेकै छैन, बजेटै आएको छैन, बजेटमा हेरौँला भनेको छु मैले।
तर अहिलेको सरकारले तपाईँको कुरा चाहिँ राम्रोसँग सुन्छ अरे नि त होइन?
होइन, त्यस्तो केही पनि छैन। अब त्यो मेरो सुन्ने भन्दा सबै पब्लिकको सुन्नुपर्ने। कर्णालीको बजेट आउँदैछ, अब 15 गते बजेट आउँछ, बजेटमा कर्णाली समेटियो भने हामी भनौँला सरकारले राम्रै गर्यो। अब त्यो कर्णालीको बजेटमा समेटिएन भनेपछि हामी त्यसपछि भनौँला कि यो नराम्रै गर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हजुर।